आदरणीय सभापतिज्यू, तपाई आउने चर्चासँगै तपाई आउने कार्यक्रमको चर्चाभन्दा बढी सरकार परिवर्तन र सरकार फेरबदलका कुराहरू सुदूरपश्चिममा चर्चाको विषय बन्यो। म भन्न चाहन्छु ती मित्रहरूलाई, तपाईहरूसँग आज मुख्यमन्त्रीका रूपमा कमल शाह यो ड्यासमा उपस्थित हुँदै गर्दा म शारीरिक रूपले पनि, मानसिक रूपले पनि, वैचारिक रूपले पनि प्रतिस्पर्धा गर्न सक्ने हिम्मत छ मसँग, त्यो साहस छ। त्यसैले गैर जिम्मेवार, गैर राजनीतिक संस्कार नदेखाउन म सबैलाई आग्रह गर्न चाहन्छु। म भन्न चाहन्छु कि तपाईहरूले जसरी बजारमा मिडियाहरूमा कुराहरू ल्याउनु भएको छ, आदरणीय सभापतिलाई शुद्ध मोच्ने हिसाबले, आदरणीय सभापतिलाई शुद्ध बदनाम गर्ने हिसाबले तपाईहरूले समानुपातिक उम्मेद्वारलाई पनि आदरणीय सभापतिले फिर्ता लिएर भए पनि सरकार परिवर्तन गर्छ भनेर भन्दै हुनुहुन्छ। मलाई विश्वास छैन। म नेपाली कङ्ग्रेसको सिपाही हुँ। म नेपाली कङ्ग्रेसको मूल्य र मान्यतामा हिँड्ने व्यक्ति हुँ म। त्यस कारणले यस्ता भ्रमित कुराहरू, कङ्ग्रेसलाई विवादमा ल्याउने कुराहरू, कङ्ग्रेसलाई कमजोर बनाउने कुराहरू, पार्टी सभापतिलाई कमजोर बनाउने कुराहरू, अभिव्यक्तिहरू कसैले नदिनुहोला, मेरो आग्रह छ। आदरणीय साथीहरू, आज तपाईहरूका बीचमा म उपस्थित हुँदै गर्दा कहीँ मुख्यमन्त्रीले आफ्नो पद जोगाउन त एयरपोर्ट गएको होइन, मुख्यमन्त्री यो मञ्चमा आफ्नो पद जोगाउन उभिएको त होइन भन्ने कुराहरू आएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, मुख्यमन्त्रीको पद गौण हो। हाम्रो लोकतान्त्रिक विधि र प्रक्रिया छ, हाम्रा नेताहरू छन्। नेतृत्व कसलाई दिने, कोसँग एलायन्स गर्ने, कोसँग गठबन्धन गर्ने नेतृत्वको कुरा हो। हामी लोकतान्त्रिक विधि र प्रक्रियालाई आत्मसात गरेर त्यो मान्यतालाई पालना गरेर हामी अगाडि बढ्ने सिपाही हौँ। आज तपाईहरूका बीचमा उभिँदै गर्दा मैले भन्नुपर्छ, म तपाईहरूका बीचमा सिङ्गो काङ्ग्रेस एक होस् भन्ने मनसायका साथ तपाईहरूको बीचमा उपस्थित छु। म आज तपाईहरूका बीचमा उपस्थित हुँदै गर्दा गगन थापा सिङ्गो काङ्ग्रेसको सभापति बनोस् भन्ने मनसायका साथ उपस्थित छु। आज कङ्ग्रेसमा जो शक्ति क्षीण हुँदै गएको छ, अब त्यो शक्तिलाई पुनर्जागृत कसरी गर्न सकिन्छ, म त्यस कारणले यहाँ उपस्थित भएको छु। आदरणीय साथीहरू, कुनै समय थियो जुन समयमा हामीले केही कुराहरू, केही अभिव्यक्तिहरू राखेका थियौँ, तर आज गगन थापालाई सभापति बनाउने कुरामा कहीँ विमति छैन, मान्ने कुरामा कहीँ विमति छैन। यो भ्रम सिर्जना नगरियोस्, तर हाम्रो चाहना छ, हाम्रो निवेदन छ, सिङ्गो काङ्ग्रेसलाई एकताबद्ध गरेर लैजाने जिम्मेवारी पनि आदरणीय सभापतिको काँधमा छ। त्यो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले भन्नै पर्छ, समीक्षा गर्नै पर्छ। 23 र 24 गतेको मुभमेन्ट के स्वाभाविक थियो कि अस्वाभाविक थियो? हामीले भन्नै पर्छ, आदरणीय नेता शेरबहादुर देउवा र उहाँको पत्नीमाथि गरिएको प्रहार स्वाभाविक थियो कि अस्वाभाविक थियो? हामीले भन्नै पर्छ कि आदरणीय नेता शेरबहादुर देउवालाई टिकटबाट वञ्चित गर्दै गर्दा, टिकट नदिँदै गर्दा त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो? आदरणीय नेता गगन थापा जो निर्वाचनमा पराजय हुनुभयो त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो? यसको प्रश्न कसले दिने गर्ने, यसको जवाफ कसले दिने? जवाफ चाहिन्छ। अब हामीलाई कार्यकर्तालाई जवाफ चाहिन्छ। म आदरणीय नेता सभापतिजीलाई आग्रह गर्न चाहन्छु, तपाईसँग दुई तिनवटा निवेदन छन्। सुदूरपश्चिमका कार्यकर्ताको, सुदूरपश्चिमका जनताको दुई तिनवटा निवेदन छन्। आज आदरणीय नेता शेरबहादुर देउवाको स्थान, हैसियत र सम्मानका बारेमा नेपाली कङ्ग्रेस पार्टीको दृष्टिकोण के हो स्पष्ट पार्न म आग्रह गर्न चाहन्छु। म चाहन्छु आदरणीय नेता शेरबहादुर देउवालाई वञ्चित किन गरियो त्यसको जवाफ म चाहन्छु। म चाहन्छु कि सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाउने सन्दर्भमा तपाईँको दृष्टिकोण के छ, खाका के छ, त्यो मेरो निवेदन छ कि सिङ्गो नेपाली कङ्ग्रेस एक ठाउँमा हुँदै गर्दा मैले देखेको अबको 10 वर्षसम्म सिङ्गो नेपाली कङ्ग्रेसको सभापति पनि गगन थापा हुने कुरा निश्चिन्त छ, त्यसमा कोही दुई मत छैन, दुविधा छैन। तर सिङ्गो नेपाली कङ्ग्रेसको सिङ्गो बलियो काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने, प्रतिपक्षसँग प्रतिस्पर्धा गर्ने पार्टी नेपाली कङ्ग्रेसको सभापति बन्ने कुरामा तपाईँ अगाडि बढ्नुहोला। यो केन्द्रीय समिति अगाडि बढोस्। म केन्द्रीय कार्य समितिका बारेमा धेरै कुरा भन्दिनँ, तर एउटा कुरा भन्नै पर्छ सभापतिज्यू, तपाईँका कार्य समितिभित्र पनि मण्डलीहरू र भाइरसहरू छन्, चिनिराख्नुहोला। त्यसले तपाईँलाई समाप्त गर्न सक्छन्, समाप्त गर्न सक्छन्। यतातिर तपाईँ सचेत हुन जरुरी छ। यदि सचेत हुनु भएन भने नेपालको निरन्तर राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको हैसियत, हकिकत र नेपाली कङ्ग्रेस कसरी अगाडि बढेको छ मैले धेरै भन्नु पर्दैन। त्यसकारणले आदरणीय सभापतिज्यू, हामी चाहन्छौँ, हामी कार्यकर्ता चाहन्छौँ, अहिलेको ठुलो यो इतिहासकै चुनौतीपूर्ण कठिन परिस्थितिमा नेपाली कङ्ग्रेस छ। यसका व्याख्या आफ्नै होलान्। कसैले भन्ला गगन थापा सभापति भएर भयो भन्ला, कसैले भन्ला होइन यो त शेरबहादुर देउवाहरूकै कारणले यस्तो भएको भन्ला। हामी त्यतातिर अलमलमा पर्न जरुरी छैन। वर्तमान परिस्थितिलाई मूल्याङ्कन गरेर बुझेर हामी अगाडि बढ्न जरुरी छ। म तपाईँ।